नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रामप्रसाद पोखरेल। उहाँ वरिष्ठ नेत्ररोग विशेषज्ञ हुनुहुन्छ। आँखा बाको नामले पनि उहाँ परिचित हुनुहुन्छ। जीवनका आरोह अवरोह उहाँले यति समय व्यतीत गर्नुभयो, झन्डै उहाँ 80 वर्ष पार गर्दै हुनुहुन्छ। त निरन्तर हामी बढ्ता राजनीतिक विषयमा कुरा गर्छौँ। मानिसलाई पनि काहीँ न काहीँ पट्यार लाग्दो मलाई लाग्यो आज डाक्टर रामप्रसाद पोखरेलसँग विविध विषय, जीवन र जगतका बारेमा, उहाँले गरेको योगदान, यो मुलुकमा गरेको योगदानका बारेमा, पछिल्लो देखेको विकृति विसङ्गतिका बारेमा समग्रमा कुरा गर्ने हिसाबले, किनभने डाक्टर रामप्रसाद पोखरेल कविराज नरपति पोखरेलका छोरा, धनकुटा देशको पूर्वी क्षेत्र, वास्तवमा साँच्चै भन्ने हो भने उस्ताका विकट क्षेत्र, तर कविराजको छोरा। अनि कसरी उहाँ यो नेत्ररोग पढ्ने अर्थात् चिकित्सकको रूपमा कसरी उहाँले आफूलाई त्यहाँबाट स्थापित गराउन सक्नुभयो, जीवनलाई उहाँले कसरी बुझ्नु भएको छ, अहिले देखेको अवस्थालाई कसरी हेर्नुहुन्छ। डाक्टरहरू अहिले पनि छन्, डाक्टरको बारेमा अनेक कुरा गर्छन्, मेडिकल कलेजहरूको कुरा आउँछ। समग्रमा सेवाभाव भन्दा पनि व्यापारीकरण समग्र समाज भएको छ। उसले उसलाई ठग्ने, उसले उसलाई ठग्ने, अर्थात् विकृतिको चरम रूप नेपालमा यही देशमा बढ्ता देखिएको छ। भलै यो हाम्रो देश सुन्दर, शान्त, भव्य र सभ्य देश भनेर हामी पूर्वजहरूले त्यसो भनेको सुन्छौँ। आज म उहाँसँग जीवन र जगत, उहाँका भोगाई, पछिल्लो देखेको अवस्थालाई कतिपय सूचनामूलक ढङ्गले पनि र कतिपय विश्लेषण, उहाँको अनुभव आम दर्शकवृन्दलाई सुनाउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै कसरी जाउँ भने यो थलोमा धेरैजसो राजनीतिक कुरा हुने, मानिसलाई पनि बडा पट्यार लाग्दो। प्रारम्भ चाहिँ म कहाँबाट गर्न मन लाग्यो भने तपाईँ एउटा विकट ठाउँ, साँच्चै भन्ने हो भने धनकुटा देशको पूर्व क्षेत्र, पछिल्लो समयमा पञ्चायतकालमा विकास भयो, तर प्रारम्भ त त्यो पनि विकट हो। त्यो ठाउँको मानिस तपाईँ कसरी एउटा यो आँखाको रोग विशेषज्ञको रूपमा स्थापित हुनुभयो, के चिजले तपाईँलाई प्रेरित गर्यो? किनभने नेपालमा त्यो पढ्ने अवसर त्यस समय थिएन होला। त्यो अलिकति जीवनको त्यो पक्षलाई उजागर गरिदिनुहोस् न। त्यसपछि म अहिलेको सन्दर्भसँग जोडेर तपाईँका अनुभव, तपाईँको धार्मिक आस्था, यी सारा पक्ष छन्, त्यो पनि जोड्नेछु कृपया।
धन्यवाद यहाँलाई। पहिलो त म धनकुटा जिल्लाको कचेडे गाउँमा बस्ने मान्छे हुँ। मेरो पिताजी कविराज नरपति शर्मा हुनुहुन्थ्यो। सानैदेखि हाम्रो परिवारमा आचार्य पास गरेका, बिएचयुबाट आचार्य पास गरेका 5-6 जना काकाहरू, पिताजीहरू अरूहरू हुनुहुन्थ्यो। पिताजीले आयुर्वेदमा गरे पनि हाम्रा काकाले छबलाल पोखरेलले व्याकरणमा आचार्य गर्नुभयो। त्यस्तै ओमनाथजी हुनुहुन्थ्यो, अर्को कृष्ण शिवप्रसादजी हुनुहुन्थ्यो। अरू काकाहरूले कोही साहित्यमा, कोही व्याकरणमा, कोही केमा गरेका थिए। र घरमा दिनका दिन साहित्यको चर्चा हुन्थ्यो। बिहान हाम्रो घरमा भेला हुन्थ्यो उनीहरू र बिहान कविताहरू बनाउने सुनाउने गर्थे। त्यसले गर्दाखेरि म केटाकेटीदेखि नै कवितामा बडो आकर्षित थिएँ र मैले धनकुटामा हाई स्कुलमा पढ्दाखेरि पनि पत्रिका सम्पादन गर्थेँ। डोको भन्ने एउटा पत्रिका थियो, त्यो हामीले सम्पादन गरेको थिएँ। विद्यार्थी भनेको हाई स्कुलबाट हामीले सम्पादन गर्थ्यौँ र हामीले दुई चारवटा पत्रिका धनकुटामा निकाल्ने गर्थ्यौँ त्यस बेला।
ओहो, जीवनको यो पक्ष पनि रहेछ, बडा अनुभव त त्यो पनि रहेछ।
त्यो थियो। तर बाले एकपल्ट भन्नुभयो, म कवि हुन चाहन्थेँ भनेर भन्नुभयो। बाले भन्नुभयो, त कवि भनिस् भने भोकमै मर्छस्, तैँले डाक्टर बन्नुपर्छ, अङ्ग्रेजी पढ्नुपर्छ र मेडिकल डाक्टर बन्नुपर्छ भन्नुभयो। बाले त्यो भनेको कुरा मलाई घत लाग्यो। त्यस बेलादेखि अनि मैले अङ्ग्रेजी पढ्न थालेँ र बिस्तारै धनकुटाबाट मैले हाई स्कुलसम्म पढेँ। त्यस बेला धनकुटामा हाई स्कुल जाँच हुँदैन थियो। मैले काठमाडौँ आएर एसएलसी दिन परेको थियो त्यस बेला, त्यो जमाना यो। त्यसपछिबाट मैले आइएससी पढ्नुको निमित्त आफ्नै खर्चमा इलाहाबाद गएँ। इलाहाबाद गएर मैले आइएससी गरेँ केपी कलेजबाट। आइएससी सकेपछिबाट म काठमाडौँ आएँ।
एमबिबिएस पढ्नुको निमित्त कि छात्रवृत्ति पाइन्छ कि भनेर धेरै प्रयत्न गरेर छात्रवृत्ति पनि पाएँ। नेपाल
अर्थात् अब्बल दर्जाको विद्यार्थी तपाईँ हुनुहुँदो रहेछ, किनभने छात्रवृत्ति यसै पाइँदैन।
पाइँदैन थियो। धेरै प्रयत्न र मेरो मार्क्सले गर्दाखेरि मैले छात्रवृत्ति पाएर लखनऊमा पढ्न गएँ। किङ जर्ज मेडिकल कलेज लखनऊमा पढ्न गएँ। त्यहाँ मैले 5 वर्ष बिताएँ। त्यहाँ बिताइसकेपछिबाट मैले त्यस बेला सर्जरीमा पनि काम गरेँ, आँखामा पनि काम गरेँ, सबै गरेर फर्केर आएँ। फर्केर आएपछिबाट जागिर खानुको निमित्त मैले काठमाडौँ आउनु पर्यो। काठमाडौँ आउँदाखेरि मैले सिंहदरबारमा गएँ। त्यस बेला गएपछिबाट जागिरको निमित्त एप्लाई गरेँ। आल्टार आल्टार हुँदै थियो त्यस बेला। डाक्टर रघुवर वैद्य डाइरेक्टर हुनुहुन्थ्यो त्यस बेला। उहाँलाई मैले एप्लिकेसन दिएँ, हुन्छ हुन्छ भन्नुभयो। त्यसै बेला एकपल्ट कसो पऱ्यो भनेदेखि त्यहाँ जागिर खान भनेर 1-2 महिना जति कुर्दाखेरि पनि पाइरहेको थिएन। अनि त्यस बेला बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस बेला मैले उहाँ कहाँ गएँ, भेटघाट गरेँ। त्यसपछिबाट उहाँले त्यसै बेलामा सूर्यप्रसाद उपाध्याय गृहमन्त्री हुनुहुन्थ्यो। त्यसको भोलिपल्ट जस्तो इजरायल जान लाग्नु भएको रहेछ बीपी कोइराला। र बीपी कोइरालाले भन्नुभयो सूर्यबाबुलाई कि उहाँलाई धनकुटामा नियुक्त गरिदिनुहोस्, म त भोलि जाँदैछु, भ्याउँदैन होला, उहाँलाई गरिदिनुहोस् भन्नुभयो। त्यसपछि सूर्यप्रसादले भन्नुभयो भोलि बिहान सिंहदरबारको गेटमा त म आइराख्नुहोस्, यति बेला 10 बजीतिर आइराख्नुहोस्, अनि म तपाईँको व्यवस्था गर्छु भन्नुभयो। अनि म सिंहदरबारको गेटमा उभिरहेँ, उहाँ आउनुभयो, उहाँसँग म गएँ। उहाँले टेलिफोन गरिदिनु भयो डाइरेक्टर जेनरललाई। अनि उहाँले भन्नुभयो म कहाँ पठाइदिनुहोस् भनेर भन्नुभयो। उहाँ कहाँ बसेँ, धेरै बेरसम्म बसेँ बसेँ, उहाँले केही भएन, रेस्पोन्स भएन।
रेस्पोन्स गर्नुभयो।
त्यसपछि फेरि म सूर्यप्रसादजी कहाँ गएँ। अनि सूर्यप्रसादजीले फेरि टेलिफोन गर्नुभयो डाइरेक्टरलाई र 1 घन्टाभित्रमा डाक्टर पोखरेलको एपोइन्टमेन्ट लेटर धनकुटाको निमित्त बनाएर म कहाँ ल्याऊ भनेर भन्नुभयो। त्यो निर्देशन भएपछिबाट 1 घन्टाभित्रमा चिठी आयो र मैले सूर्यप्रसाद उपाध्यायको हातबाट नियुक्ति पत्र पाएँ धनकुटाको निमित्त। अनि त्यसपछिबाट म धनकुटामा गएँ र धनकुटामा काम गरेँ। धनकुटामा काम गर्दा त्यस बेला एकजना कम्पाउन्डर थिए बङ्गाली, एउटा ड्रेसर थिए नेपाली, अर्को डाक्टर म मात्र थिएँ। त्यस बेला बिहान बेलुका खोल्ने गरेको रहेछ अस्पताल, बिरामी नै थिएनन्, 5-7 जना मान्छे थिए। अस्पतालभित्र हेर्दाखेरि कार्मेटिभ मिक्सचर भन्ने छ, कफ मिक्सचर छ, बिरामी पनि छैन, बेड छन्, बेड पनि खाली छन्। त्यो अवस्था बडो दयनीय अवस्था देखेँ मैले।
चेतना, जनचेतनाको अभाव भएर होला होइन, बिरामी त थिए होला नि, तर अस्पताल जानुपर्छ भन्ने नै त्यो महसुस नगर्ने हो।
त्यो महसुस पनि थिएन। फेरि त्यहाँको नेग्लिजेन्स, डाक्टरहरूको देश नेग्लिजेन्स जस्तो मैले देखेँ। त्यसो भएको हुनाले त्यहाँ डाक्टर पनि थिएन धेरै समयदेखि। तर त्यसको बगलमा एउटा उसमा इम्बेसीबाट चलाएको एउटा ऊ थियो, सेक्सन त्यो अस्पताल थियो। त्यसमा डाक्टर झा भन्ने हुनुहुन्थ्यो। त्यहाँ चाहिँ बिरामी भरामार देखेँ मैले। एउटा अस्पतालमा सँगसँगैको प्रतिरोपण अस्पतालमा बिरामी भरामार छ, तर आफ्नो अस्पतालमा केही पनि छैन। त्यो देखेर मलाई च्यालेन्ज पनि लाग्यो, मैले के गर्नुपर्छ भन्ने। त्यसपछिबाट मैले दिनका दिन टाइममा बिरामी बिहान पनि बेलुका पनि जाने गरेँ र दिनका दिन काम गर्दै जाँदाखेरि 2-3 महिनापछिबाट त्यो अस्पताल भरिभरा हुन थाल्यो र पहिले 4-5 जना आउँथे भने 25-30 जना 100सम्म आउन थाले। त्यस पछाडि मैले त्यहाँको फर्निचर पनि बदल्न लाएँ, रङरोगन गर्न लाएँ, धेरै फर्निचर पनि मगाएँ। त्यस बेलासम्म त्यहाँ अपरेसन भन्ने कुरा हुँदैन थियो। अनि मैले त्यहीँको मान्छेहरूसँग भनेर आँखाको अपरेसन गर्ने इक्विपमेन्ट पनि मगाएँ उसमा कलकत्ताबाट, र त्यहीँ एक दुईवटा अपरेसन पनि गरेँ।
त्यो जो कसरी गर्नुभयो, आर्थिक पक्ष त्यो मगाउनु,
होइन, आसेपासे कसरी भयो भने मैले त्यो सबै कुराहरू पूर्णलाल लप्टन भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले त्यसमा लाग्ने औषधि खर्च उहाँले दिलाउनु भयो। अनि मान्छे पठाएर उताबाट सामान मगायौँ र मैले आफै त्यहाँ गरेँ। त्यसपछिबाट त्यो निकै प्रचार पनि भयो। त्यसपछिबाट म धनकुटामा केही वर्ष बसेँ। त्यसपछिबाट मलाई सरुवा भयो।
त्यसमा एउटा महत्त्वपूर्ण पक्ष नि, जस्तो अहिले कुनै पनि व्यक्ति जागिर खानका लागि योग्य हुनलाई त्यसको निश्चित परीक्षाहरू हुन्छ, त्यसमा प्रतिस्पर्धामा जो पास गर्छ त्यो हुन्छ।
जस्तो यहाँको चाहिँ अब सूर्यप्रसादजीले डाइरेक्टरलाई भन्नुभयो, पत्र लिएर सिधै नियुक्ति पत्र लिएर जानुभयो। त्यसबेला यो लोकसेवाहरू जस्तो यस्तो खाले कुनै थिएन,
त्यसबेला लोकसभा थिएन, लोकसभा त मैले पछि दिएको हुँ,
त्यस्तै खालको कुनै संयन्त्र केही थिएन,
के थिएन, किनभने मैले सर्टिफिकेट लिएर आएको थियो, सर्टिफिकेट त्यहाँ देखाएपछिबाट चल्दो।
आदेशमा चल्दो रहेछ भनौँ न, मौखिक।
तर त्यो लोकसभाको चाहिँ मैले पछि जाँच दिएको हुँ, त्यसपछिबाट दिएको हो। त्यसपछि धौटामा बस्यो, धौटामा 13 महिना जति बसेपछिबाट मलाई ट्रान्सफर भयो। त्यहाँबाट म जलेश्वर गएँ। जलेश्वरमा बस्दै जाँदाखेरि मैले त्यहाँ पनि देखेँ महाराज सरकारको त्यो सवारी भएको थियो, महाराज धीराजको,
राजा महेन्द्र
राजा महेन्द्रको सवारी भएको थियो। त्यहाँ मैले के देखेँ भनेदेखि त्यहाँ अस्पतालमा त्यति साह्रै बिरामी त थिएनन्, तर सरकार आउने भनेपछिबाट रातारात त्यहाँ खाटोहरू पनि ल्याए, त्यहाँ स्कुलबाट अरू मारवाडीहरू कहाँबाट बिस्तराहरू पनि ल्याए, अरू ल्याएर देखाउँदाखेरि चाहिँ एकदम खुब अस्पताल चलेको छ भन्ने देखियो।
अस्पतालको यथार्थमा केही थिएन, ऊ देखावटी राजालाई देखाउने प्रयास हो।
के राजाले देखाउनु त्यस्तो देखायो। अनि त्यसपछि सरकार सवारी भयो, त्यहाँ हामी पनि गयौँ। अनि सँगै हामीहरू त्यो पर्कौली ब्यारेकमा सरकारी राज भएको थियो, त्यसपछिबाट हामीहरू त्यहाँ पनि गयौँ, भेटघाट गऱ्यौँ। त्यसपछिबाट हामीहरू जनकपुर गयौँ। जनकपुर जाँदाखेरि मैले त्यहीँ त्यस बेला देखेँ बम फ्याँकेको, त्यहाँ देखेँ राजाले जुन बम भएको त्यस बेला मैले देखेको थिएँ।
राजामाथि बम प्रहार भएको थियो, आक्रमण काङ्ग्रेसको तर्फबाट भयो भन्ने सुनियो।
हामी पछाडि पछाडि मैले हो त्यो कसले गर्यो त्यो पनि थाहा छैन, मैले त पड्का पड्का जस्तो लागेको थियो, पछि मात्रै थाहा भयो कि यसरी उनी हालेको रहेछ भन्ने थाहा भयो। त्यसपछि हामीहरू त्यहाँबाट फर्केर आयौँ, त्यहीँ काम गर्दै गऱ्यौँ। त्यसपछिबाट मलाई ऊ आयो, एउटा एप्लिकेसन गोर्खापत्रमा छापिएको रहेछ कि बेलायतमा पढ्न जानुको निमित्त भनेर आह्वान गरिएको रहेछ। त्यसबेला आँखाको विषय पनि थियो, डिएलओ इएनटीको विषय पनि थियो, विभिन्न थियो। मैले चाहिँ इएनटीको विषयमा दरखास्त दिएको थिएँ। दरखास्त दिएपछिबाट मलाई काठमाडौँमा बोलावट भयो। काठमाडौँमा बोलावट भएपछिबाट मैले ब्रिटिस काउन्सिलको जाँच दिएँ गरेँ, अनि म छानिएँ। छानिएपछिबाट म त्यसपछिबाट विराटनगर पोस्टिङ भयो। विराटनगर हुँदाहुँदै मलाई बोलावट भयो कि ब्रिटिस काउन्सिलको जाँच छ, त्यसो काठमाडौँ आऊ भनेर भन्नुभयो। अनि काठमाडौँ म गएँ। त्यहाँ काठमाडौँ गइसकेपछिबाट मैले जाँच दिएँ, पास भएँ। अब काठमाडौँबाट बेलायत जानेभन्दा अगाडि मैले बेलायतमा जाँदा के लानुपर्छ, कस्तो लानुपर्छ भनेर मैले जिज्ञासा भयो। त्यसपछिबाट मैले एक दुईजनालाई सोधेँ, बेलायतमा बसेका लक्ष्मण पौडेल हुनुहुन्थ्यो पहिले बेलायत बसिरहनु भएको, उहाँलाई सोधेँ। उहाँले भन्नुभयो उहाँ जुत्ता महँगो पर्छ, एक जोड एक्स्ट्रा जुत्ता लानुहोस्, पानी पहिरन्छ छाता लानुहोस् पनि भन्नुभयो उहाँले। त्यसपछि मैले डाक्टर पिनाकी प्रसाद आचार्यलाई सोध्न गएँ, उहाँ धेरै वर्ष बस्नु भएको पिताजी, उहाँलाई सोधेँ।
शैलजा आचार्यको पिताजी,
उहाँले भन्नुभयो नाङ्गै जानु हुँदैन, एक जोड लुगाएर जानुहोस्, उहीँ लजिङ एलाउन्सहरू सबै कुरा दिइहाल्छ उनीहरूले, सबै कुरा दिन्छ, यहाँ लाने कुनै काम छैन भन्नुभयो। त्यसै गरी म आफ्नो एक सरो लुगा लगाएर बेलायत गएको थिएँ, त्यहाँ नि सबै कुरा पाइयो। र बेलायत
तपाईँ त्यहाँ जाँदा त्यो छात्रवृत्तिमै पढ्ने प्रबन्ध भयो कि अथवा आफ्नो खर्चमा त्यो व्यवस्थापन भएको थियो?
होइन, लखनऊसम्म पढ्दाखेरि पनि मैले नेपाल सरकारबाट छात्रवृत्ति पाएको थिएँ। महिनाको 100 रुपियाँ पाइथ्यो भारू। र बेलायत जाँदाखेरि पनि ब्रिटिस काउन्सिलको उसबाट म गएको थिएँ। त्यस बेला ब्रिटिस काउन्सिलको $40 पाउन्ड पर मन्थ पाइन्थ्यो, त्यसले मेन्टेनेन्स गर्न पुग्दथ्यो
त्यस बेलासम्म तपाईँको माता पिताको उपस्थिति थियो थिएन भौतिक शरीर यो दुनियाँमा?
थियो।
त उहाँको के थियो त्यस बेला भनाइ? एउटा कविराजको छोरा राम्रो चिकित्सक बन्दाखेरिको उहाँले के भन्नुहुन्थ्यो, प्रतिक्रिया के थियो?
होइन, उहाँ त छोरालाई डाक्टरै होस् भन्न चाहनुहुन्थ्यो। त्यसो भएको हुनाले म जान लागेकोमा उहाँ खुसी हुनुहुन्थ्यो।
बेलायत पढ्नुभयो, त्यसपछि तपाईँ स्वदेश फर्कनुभयो होइन? त्यहाँ अवसर हुँदा हुँदै पनि तपाईँ स्वदेश फर्कनुभयो, पढाइसकेर नेपाल आउनुभयो।
बेलायतमा बसेँ। बेलायत बस्दाखेरि मलाई दुई तिनवटा अफर आएको थियो। एउटा त त्यहीँ बस्दा बस्दै म हाउस सर्जन पनि भएँ, रजिस्ट्रार पनि, सिनियर रजिस्ट्रार पनि भएर मैले काम गरेँ। काम गर्दै जाँदाखेरि मलाई "Why don't you take the citizen of Britain" भनेर पनि आयो र गृह मन्त्रालयले म कहाँ अस्पतालमै आएर सिटिजनसिप लियो भनेर भनेको पनि थियो।
मैले त्यसलाई आनकान गरेँ।
किन तपाईँलाई के चिजले प्रेरित गर्यो? तपाईँको पिताजीको प्रेरणाको उपज थियो कि अथवा आफै तपाईँलाई त्यस्तो केही लाग्यो कि केले प्रेरित गर्यो?
मैले सम्झेँ, एउटा त मैले नेपाल सरकारको पैसा खाएर पढेको छु, अर्को पिताजीको then छ, पिताजीकै उसबाट मैले पढ्न पाएको हुँ। मैले आफ्नो देशको निमित्त पिताजीको निमित्त पनि केही गर्नुपर्छ भन्ने पनि मलाई भावना भयो। दोस्रो कुरा, म बेलायतमा बसेँ भने कन्सल्टेन्ट हुन्थेँ, पैसा प्रशस्त कमाउँथेँ, गाडी हुन्थ्यो, घुम्नु ओर्न पाउँथेँ। तर म जहिले पनि सेकेन्ड क्लास सिटिजन भएर बस्दथेँ, म कुनै पनि फर्स्ट क्लास सिटिजन हुन्न थिएँ। र मलाई लाग्यो कि देशमा गएपछि मलाई केही गर्न सकिन्छ कि भन्ने सम्झेर मैले फर्केर आएको हुँ। त्यहाँ बस्दा बस्दा मैले इसिएमएफजी पनि दिएँ। त्यो इसिएमएफजी गर्नुको निमित्त दिएको मतलब चाहिँ अमेरिका पढ्न जानुको निमित्त गरेँ। मेरा साथीहरू धेरैले जो दिएका थिए, धेरै अमेरिका पनि गए, तर मलाई जाउँ कि नजाउँ भन्नेमा दोधार भयो। र अमेरिका जाने पनि छोडिदिएँ मैले, बेलायत बस्ने पनि छोडिदिएर अनि म फर्केँ। म फर्किँदाखेरि रुस भएर फर्केको थिएँ, मास्को भएर, किनभने त्यहाँ बस्दै जाँदा मेरो बालचन्द्र शर्माजीसँग सम्बन्ध थियो। उहाँ पनि लन्डनमा औषधि गराउन आउनुभएको थियो र पहिले जब जेलमा पर्नुभएको थियो नेपाली काङ्ग्रेसको तर्फबाट, धनकुटामा जेलमा बस्दाखेरि मैले उहाँलाई केही हेल्प पनि गरेको थिएँ, जाने भने चिठी पत्रको आदान प्रदान गर्ने थियो। र उहाँ पनि उपचारको निमित्त लन्डन आउनुभएको थियो। त्यहाँ पनि मैले डाक्टरलाई देखाउनु गर्ने काम गरेको थिएँ। उहाँको निमन्त्रणा म कहाँ आएर जानुहोस् भन्नुभएको हुनाले म रुसमा गएर बालचन्द्र शर्माजी कहाँ एक हप्ता बसेर अनि म काठमाडौँ फर्केको हुँ।
यो एउटा पक्ष बताइदिनुहोस् त। तपाईँको काङ्ग्रेससँग पनि हिमचिम रहेछ, त्यसको उदाहरणको रूपमा कसरी प्रस्तुत गर्न सकियो भने बीपी कोइरालालाई तपाईँले अनुरोध गर्नुभयो जागिरका लागि, अनि सूर्यप्रसादजीले त्यसरी गर्नुभयो, अनि बालचन्द्र शर्माको पनि तपाईँले कुरा गर्नुभयो। त्यो राजनीतितर्फ चाहिँ तपाईँलाई आकर्षित भएन? किनभने फेरि राजा महेन्द्रको पनि तपाईँले कुरा गर्नुभयो। अब एक ढङ्गले पछिल्लो समयमा राजा महाराजाहरूको जुन भूमिका थियो त्योसँग तपाईँको काहीँ न फेरि सामिप्यता पनि दर्शेको देखिन्थ्यो। त्यो किन तपाईँ राजनीतितर्फ आकर्षित? अहिले त सबै लटका लट डाक्टर सबै राजनीति गर्ने, इन्जिनियर राजनीति, वकिल राजनीति, पत्रकार राजनीति, राजनीतिवालाको त धन्दै छ। अब यो तपाईँलाई चाहिँ किन प्रेरित गरेन? एक नम्बर दुई, अहिले कस्तो देखिन्छ भने ब्रेन ड्रेनको अवस्था छ नेपालमा। भनिन्छ कि मानिस बेलायत गयो उतै बस्यो, त्यो लाउरेहरू पनि पहिले यता आउँथे अब उतै बस्छन् कि। अनि अब्बल दर्जाका भनिने भन्छु म, किनभने यही अब्बल दर्जाका छन् जस्तो लाग्छ मलाई कतिपय डाक्टर इन्जिनियरहरू, कतिपय मानिस विदेशमै बस्छन्। हुँदा हुँदा राजदूत भइसकेका मानिस पनि युरोप अमेरिकामा अनेकौँ धन्दा गरेर बसेको देखियो। अख्तियारको आयुक्त त्यस्ता त्यस्ता भएका मानिस पनि विदेशमै त्यही पलायन भएर त्यो देशमा के बस्नु भनेर जो मानिस पेन्सन खाएर राज्यले त्यत्रो हैसियत प्राप्त गर्यो। उदाहरण लागि रामप्रसाद श्रेष्ठ भन्ने एकजना मानिस त्यो अख्तियारका आयुक्त हुनुहुन्थ्यो, सायद तपाईँकै क्षेत्रतिरको हुनुहुन्छ क्या, धरानतिरको, त उहाँ पनि उता, अर्थात् यस्ता यतै मुरारीराज शर्मा, यी सबै यस्ता खाले मानिस छन् जो मानिस यो धरतीमा उनीहरूको कुनै आस्था छैन। राज्यले त्यत्रो लगानी गर्यो, त्यो तहमा पुगे। यो व्यभिचारपूर्ण अवस्थामा नेपाल प्रवेश गरेको छ, युवा पुस्ता फर्कन चाहँदैनन्। यो जो तकलिफको मैले कुरा गरेँ, मैले नाम किन लिनु पर्यो भने व्यक्तिको नाम त्यति लिनु सान्दर्भिक हुन्न भन्छन्, तर भएको दृश्य उनीहरू जो चिज प्रेरित गर्ने प्रयास गरिरहेछन्, नयाँ पुस्तालाई कुमार्गतर्फ डोर्याउने प्रयास गरिरहेछन्, यो पक्ष उप तपाईँको के धारणा हाम्रा आम दर्शकलाई बताइदिनुहोस् त कृपया।
उनीहरूले जे गर्दैछन् त्यसमा म सहमत छुइनँ। किनभनेदेखि नेपाल यति राम्रो सुन्दर देश हो, यसलाई व्यवस्था नभएर बिग्रिएको छ। यो त यसमा व्यवस्था राम्रोसँग हुने हो भने यो त धेरै राम्रो हुन सक्दथ्यो। यसमा के छैन। अब तपाईँ यहीँबाट कुनै नजिकैको मुलुक जानुभयो भनेदेखि सायद अरब कन्ट्री जानुहोस् या तिब्बत जानुहोस्, त्यहाँ के उत्पादन हुँदैन। अब यहाँ पानीको सोर्स यत्रो हुँदैछ, पानीलाई राम्रोसँग प्रयोग गर्न नसक्नु हाम्रो गल्ती हो। यस्तो उब्जाउ भूमि छ, तर यहाँ के बिग्रिरहेको छ भनेदेखि एउटा त राजनीति बिग्रिएको छ, किनभने हामीले राम्रा नेता पाउन सकेनौँ, जो इमान्दार देशको निमित्त राम्रो गर्न सकुन् त्यस्तो नेता पाउन सकेनौँ। नभए देशमा कुनै खराबी छैन। अथवा पानीको भण्डार छ, पानी त जहिले पनि तलै बग्ने हो। त्यसो भएको हुनाले यसलाई राम्रोसँग विद्युत प्राधिकरणलाई प्राथमिकता दिएर घर घरमा बिजुली बनाउन सके, पूर्व पश्चिम रेलमार्ग चलाउन सके, बिजुलीबाट घरमा सधैँभरि भात बिजुलीबाट पकाउन सके, यत्रो इन्धनको आवश्यकता पर्दैन थियो। त्यस भएको हुनाले नेपालले प्राथमिकता दिनुपर्ने विद्युतमा हो। र पहिले नेपालबाट यति खाद्य उत्पादन हुन्थ्यो, बाहिर पठाइन्थ्यो चामलहरू सबै कुरा, जुट नेपाल थियो, अब अहिले बाहिरबाट मगाउनुपर्छ। त्यसो भएको हुनाले हाम्रो व्यवस्थापनको कमजोरी छ। अहिले व्यवस्थापनको कमजोरी भएको हुनाले हामी गरिब भइरहेका छौँ, माग्ने भइरहेका छौँ। त्यसो भएको हुनाले यहाँ आमूल परिवर्तन गर्नुपर्ने व्यवस्थामा पनि छ, राजनीतिमा पनि व्यवस्था गर्नुपर्ने छ।
आमूल परिवर्तन गर्यौँ भन्छन् नि त। अब परिवर्तनको यसो कुरा गर्दा त सारा चिज भइसक्यो, अब राजनीतिक विषयको कुरा गर्नै जरुरी छैन, साराका सारा विकासमा लाग्नुपर्छ भन्छन् नि नेताहरू।
होइन होइन, उनीहरू आफू होइन होइन होइन, उनीहरूको परिवर्तन भएको होला, तर जनताको परिवर्तन भएको छैन। त्यस भएको हुनाले दुई चारवटा कुरा मात्रै गर्दा पनि ठिक हुन्छ। जस्तो भनौँ न, काठमाडौँ यति राम्रो सहर छ कि त्यहाँ धुलै धुलो छ कि हिलै हिलो छ। त्यस भएको हुनाले बाटो किन बनाउन सक्दैनन्? अरू कुरा जुन बनाउनु पर्छ, बजेट चाहिँ आखिरी टाइममा गएर हुन्छ। त्यसले गर्दा बर्खाको विषयमा हुने भएको हुनाले कसरी हुन्छ बजेट खर्च गरौँ भन्नेमा, सकौँ भन्नेमा लागेका हुन्छन्। त्यो पहिले नै त्यो व्यवस्थित गरिदिएको भए त्यो बजेट टाइममा खर्च भएको धेरै बाटो पनि बन्थ्यो होला, धेरै कुरा हुन्थ्यो होला। टाइममा नभएर सबै कुराहरू बिग्रिरहेको छ। त्यस भएको हामीले यो बजेटको विषयमा पनि मलाई भन्नु मन लागेको छ, किनभने हामीहरू आखिरमा असारतिर बजेट दिन्छौँ, उनीहरू कसरी हुन्छ बजेट सक्नु भनेर लागेको हुन्छ। त्यो पहिले नै दिएको भएदेखि
अन्तिम घडीमा आएर झामझुम पार्ने।
झामझुम पार्छन्, त्यसले गर्दा पनि बिग्रिरहेको छ। न मान्छेहरू फेरि अर्को कुरा के छ भने यहाँका यङ मान्छेहरू जति छन् आफ्ना छोराछोरीलाई पढाउन अस्ट्रेलिया, अमेरिका, बेलायत पठाउँछन्। उनीहरूसँग छोराछोरी पनि गए, पैसा पनि गयो, आखिरमा तिनीहरू फर्केर पनि आउँदैन धेरै त।
के भन्नुहुन्छ त्यो पुस्ता जो अहिले ब्रेन ड्रेनको अवस्था छ, साँचो एउटा पीडाको विषय छ। अलिकति चलाक, अलिकति पढ्न चाहने, खास गरी साइन्स एन्ड टेक्नोलोजीमा अलिकति नलेज राख्न खोज्ने मानिसहरू बाहिरै जान्छन्, फर्केर आउँदैनन्। बाबुआमा पनि यत्रो नाक भ्वाक्क पारेर मेरो चाहिँ सन्तान उहाँ गएछ उहाँ गएछ भन्छन्, पैसा पनि गइरहेछ, ती फर्केर नि आउँदैन। अनि लास जब पर्छ बाबुआमाको, अनि त्यसको 2 दिन 3 दिनपछि बडा सम्भ्रान्त मानिसहरूको पनि त्यो पीडा मैले देखेँ। त्यो के भन्नुहुन्छ बताउनुहोस् त, किनभने यहाँको किन आउँदैनौ तिमीहरू, बाबुले यत्रो लगानी गर्यो, आमाले यत्रो लगानी गर्यो, त्यत्रो आशा छ भन्दा यहाँ सम्भावनै छैन, हर चिज यस्तो छ, हर क्षेत्रमा राजनीति छ, त्यसकारण हाम्रो यो बाध्यता हो। तपाईँहरू यसै भन्नुहुन्छ नि, गाली मात्रै गर्नुहुन्छ पनि भन्छन्, के गर्ने बताउनु त?
यसमा के भने एजुकेसनको स्ट्यान्डर्ड बढाउनुपर्छ, खास गरेर यङहरू। म त के भन्छु भने बाहिर पठाउनुपर्छ भने पठाउनुहोस्, उनीहरूको केही सिप सिकेर आउँछन्, तर म्याच्योर भएको विद्यार्थीलाई मात्रै पठाउनुपर्छ। ग्रेजुएट भइसकेका मान्छे गयो भने बुझेर आउँछन् र सिकेर आउँछन्, आफ्नो कन्ट्रीमा पनि एप्लाई गर्छन्। तर सानैमा पठाउनु हुँदो रहेछ, सानैमा पठाएर दुःख पाइरहेका छन्। अब पैसा पनि गयो, छोराछोरी पनि गयो, फर्केर आउँदैन। आखिरमा यो नेपाल चाहिँ सबै बुढाबुढीको देश भइरहेको छ, काम गर्ने मान्छे कोही छैन। अरू नपढेका मान्छेहरू छन्, यङ मान्छेहरू हट्टाकट्टा, तिनीहरू अरब कन्ट्रीमा, मलेसिया अरूतिर जान्छन्। त्यहाँबाट उनीहरू निकृष्ट काम गरेर फर्केर आएका हुन्छन्, तिनीहरूको पैसाले पनि अलिकति देश चलिरहेको छ। त्यस भएको हुनाले यो सिस्टममै गल्ती भइरहेको छ,
बहुत बहुत परिवर्तन जरुरी छ।
परिवर्तनको जरुरी छ। त्यस भएको हाम्रो एजुकेसनको क्वालिटी बढाउनु परेको छ। यी यङ केटाहरूलाई यहीँ रहने व्यवस्था गर्नुपर्ने हुन्छ, यहीँ पढाउने, जब म्याच्योर हुन्छन्, ग्रेजुएट भइसक्यो भने जाउन्, केही समयको निम्ति जाउन्, हेरुन्, सिकेर आउन्। तर यङ मान्छेलाई पठाउनु चाहिँ बडो गल्ती भइरहेको छ मलाई।
अब म यहाँको ध्यान नि, यहाँ एउटा बडा असल राम्रो डाक्टर उपेन्द्र देवकोटाले एक सन्दर्भमा तपाईँका बारेमा के भन्नुहुन्छ तपाईँले सुन्नु भएको छैन ल, मेरा सामुन्ने भन्नुभएको छ उहाँले, डाक्टर रामप्रसाद पोखरेलले यति धर्म गरिसक्नु भएको छ त उहाँले चाहिँ अब त्यो हाम्रो समाजका लागि यति धेरै गर्नुभयो कि त्यो मठ मन्दिर शिव पूजन अर्थात् लिङ्ग पूजन, मन्दिर पूजन गर्नु जरुरी नै छैन भन्नुहुन्थ्यो कि। अब अहिलेको जो नयाँ पुस्ता छ, बाबुआमाले चिकित्सक बनाउँछन्, छोरालाई डाक्टर बनाउँछन्, 70-80 लाख खर्च गरेर, अनि त्यसको त्यो सावा र ब्याज असुल्ने काम गर्छ। चिकित्सक कस्तो उत्पादन हुन्छ?
जसलाई धेरै ज्ञान पनि छैन, बाबुले नै पढाएको छ, अनि व्यापारीकरण भएर गएको छ। सेवाभाव तपाईँहरूमा जुन थियो त्यो सेवाभाव छैन, राज्यले पनि त्यो ढङ्गले प्रेरित गर्दैन। कतिपय त बरु विदेशै जान्छु भनेर विदेश पनि गएका छन् डाक्टरहरू पनि। अब यो कसरी सुधार्न सकिएला बताइदिनु त? यो समग्र बडा विकृति छ। डाक्टर आफै यस्तो धन्दा गर्छ, ल्याबको पनि कमिसन खान्छ, औषधिको पनि कमिसन खान्छ, अनि त्यहाँ नचाहिँदो ढङ्गले उपचार पद्धति त्यसरी अवलम्बन गरिन्छ, गरिब मार्ने काम भइरहेको छ। यो क्षेत्रमा पनि, चिकित्सा क्षेत्रमा पनि के गर्ने होला बताउनु त? यो देखेको तस्बिर मैले यहाँलाई बताएको।
होइन, तपाईँले भन्नुभएको सही नै कुरा हो, वास्तवमा त्यो भइरहेको छ। यसमा नैतिकताको कुरा उठ्दो रहेछ। जो परिवारका डाक्टरहरू बनेका हुन्छन् त्यसको फ्यामिली ब्याकग्राउन्ड कस्तो रहेछ त्यसमा पनि धेरै कुरा भर पर्दो रहेछ। अब हामीहरू चाहिँ एउटा भिन्नै परिवारबाट आयौँ। मेरो पिताजीले बिएचयुमा पढ्नुभयो। बिएचयु पढ्दाखेरि, बनारस विश्वविद्यालय पढ्दाखेरि मदन मोहन मालवीय सँगसँगै हिँडेर चन्दा उठाउने गर्ने काम गर्नुभयो। त्यसमा उहाँको इम्प्रेसन मदन मोहन विषयमा धेरै ठुलो परेको थियो। त्यही हाम्रो छविलालजी हुनुहुन्थ्यो, उहाँको महात्मा गान्धीको विषयमा धेरै ठुलो परेको थियो। उहाँहरूको प्रेरणाले गर्दाखेरि हाम्रो पनि त्यो संस्कार सानैदेखि हाम्रो पढ्नुभयो, यसको एउटा भयो।
स्कुलिङ नै तपाईँहरूको एउटा अब्बल दर्जाको रह्यो,
त्यसले गर्दा पनि एउटा भएको हुनुपर्छ। अरू कुरा म के देख्छु भने साना केटाकेटीहरूलाई चाँडै पठाउनु हुँदैन, अलि म्याच्योर भएपछि पठाउनुपर्छ बाहिर। त्यसो भए उनीहरू फर्केर पनि आउँछन्, सिकेर पनि आउँछन्। सानै पठायो भने त्यहीँको रहनसहनमा विलिन हुँदो रहेछन्। उनीहरूलाई यो नेपाल पनि मन पर्न छोड्दो रहेछ, यहाँ जब पनि पाउँदैन उसले भने जस्तो तिन लटपट्छन्,
त्यहीँ लटपटिन्छ, बिहाबारी शाखा सन्तान सन्तति त्यतै जन्म हुन्छ, त्यसपछि उसले आफूलाई नेपाल भन्ने देशै बिर्सन्छ, संस्कृति पनि बिर्सन्छ।
बिर्सन्छ। त्यसो भएको जुन तरिकासँग भइरहेको छ त्यो ठिक भएको छैन।
तपाईँ एउटा त्यत्रो कविराजको छोरा, पिताजीले त्यसरी दुःख गरेर आर्जन गरेको त्यो धनकुटा दान गरिदिनु भयो सारा पैतृक सम्पत्ति, किन?
मैले किन गरेँ भनेदेखि म काठमाडौँमा बस्छु, त्यो त्यहाँ हेरचाह गर्न सक्दिनँ, त मैले त्यसै आफूले मेरो भनेर राखी छोड्नु पनि उचित देखिनँ। किनभने त्यसलाई म जब भोग चलान गर्न सक्दिनँ भनेदेखि अरूलाई जनताको निमित्त दिनु नै राम्रो देखेँ मैले। त्यसो हुँदा मैले सबै आफ्नो जति जग्गा जमिन थियो, घरबार थियो, सबै मैले दान दिएँ।
त जीवन र जगतका बारेमा अलिकति कुरा गरौँ न। राजनीतिका बारेमा नि म केही विषयहरू उठान गर्छु, तर कार्यक्रमको अन्त्यतिर यो जीवनलाई तपाईँ अहिले 80 वर्ष हुनुभयो कि, तपाईँ आस्तिक मान्छे, नास्तिक होइन, किनभने अहिले त समाजमा कस्ता छन् भने आफ्नो पहिरन एज अ नेपालको गौरव ड्रेसहरू पनि दौरा सुरुवाल कोट टोपी लाउन नचाहने, एकदम आधुनिकीकरण टक्क टाइसाई लगायो, एकदम मुस्किलले टोपी काहीँ काहीँ फर्मल कार्यक्रममा लगायो भने, किनभने शासक पक्ष नै त्यसतर्फ प्रेरित गर्दैछ। तपाईँ जो जीवनको यो उत्तरार्धकालमा हुनुहुन्छ, तपाईँ पाइलट बाबाबाट पनि आकर्षित, उहाँलाई बडा तपाईँ मान्नुहुन्छ, एउटा आदर्शको रूपमा मान्नुहुन्छ। साइन्स एन्ड टेक्नोलोजीमा जो विश्वास गर्छ, तपाईँहरू जस्तो चिकित्सक मानिस यो परम्परा, धर्म, हिन्दुत्व, हाम्रो आफ्नोपन जो भन्छ नि, यसमा विश्वास गर्दैन भनेर भनिन्छ। अहिलेका नयाँ पुस्ता झन् एकदम दुत्कारेर यो अवैज्ञानिक छ भनेर भन्छ कि। तपाईँलाई यो काहीँ न काहीँ त्यो आस्था केले जागृत गर्यो र जीवनलाई कसरी बुझ्नु भएको छ तपाईँले यो जीवनको यो उत्तरार्धकालमा आइपुग्दा?
यो भन्न गाह्रो पनि छ, मान्छेलाई विश्वास दिलाउनु पनि बडो गाह्रो हुन्छ। यो चाहिँ सानैदेखि संस्कार बढेर आउँदो रहेछ मान्छेहरूको परिवारमा। पिताजीहरू कस्तो ब्याकग्राउन्डबाट आए, कुनबाट प्रेरित भए, त्यसबाट धेरै कुरा असर पर्दो रहेछ। त्यो कुरा मेरो उसमा पनि त्यो परेको हुनसक्दछ। अरू कुरा मेरो ग्रान्डफादर, उहाँको देहान्त चाहिँ केदारमा भयो। उहाँ जानुभन्दा अगाडि धरानमा मलाई पनि म सानै थिएँ, अनि पिताजीहरूले बिदा हुनुभयो, अनि उहाँले आँसु खसाल्नुभयो। अनि पिताजीले भन्नुभयो, एक महिनामा त फर्केर आइहाल्छ, किन रोएको भनेर भन्नुभयो। त नातिलाई के थाहा छ र, यो थोत्रो डोको त म उहीँ बिसाएर आउँछु भन्नुभयो। नभन्दै उहाँ केदार जानुभयो। केदार गएको दिन जब दर्शन गर्नुभयो, केदारमा सबै कुरा भयो, त्यस दिन बिहान उहाँले देह त्याग गर्नुभयो।
कस्तो बाणी त्यो मुखमा कस्तो चिज, कहिलेकाहीँ त त्यो
त्यो 15 वर्ष अगाडिदेखि उहाँले भन्नुहुन्थ्यो, यो थोत्रो डोको केदारमा गएर बिसाउँछु भन्नुहुन्थ्यो। उहाँले जे भन्नुभयो त्यही नै उहाँको बाणी भयो। त्यहाँ बेला त्यहाँ जुन मान्छे गएका थिए उनीहरूले एक दिन अगाडि उहाँले आफ्नो सम्पत्ति जति छोराछोरीलाई यसरी बाँडिदिने भनेर सबै बाँड्न पनि गएको, बन्डापत्र गरिदिनु भयो, सही पनि गरिदिनु भयो। त्यसपछिबाट एउटा पण्डित गएका थिए, उनले सोधेछन् तपाईँ मर्नुभयो, त्यसपछिबाट तपाईँलाई कहाँ कसरी जलाउने, नदीमा फ्याँक्ने कि दाउरा पाइँदैन के गर्ने भनेर सोधे भयो भने।
यदि तपाईँको देह त्याग भयो भने के गर्ने भनेर।
अनि उहाँले भन्नुभयो यसको व्यवस्था भइसकेको छ भन्नुभयो। नभन्दै जब परलोक हुनुभयो त्यहाँबाट अब सबै बन्डापत्र सबै गरिसक्नुभयो। अनि त्यस बेला परलोक भएको 2-4 घन्टामा एउटा ठुलो सेठ थुप्रै दाउरा लिएर आइपुग्यो। यहाँ कोही महात्मा उभएको छ भनेर भन्दा अनि उहाँको जुन दाह संस्कार गर्ने काम त्यस प्रकारले भएको थियो। त्यसो भएको हुनाले ईश्वरले चाह्यो भने धेरै कुराहरू प्रिडिप्रिन्ट हुँदो रहेछ, धेरै कुरा पहिले नै थाहा पनि हुँदो रहेछ। त्यो थाहा विश्वास हुनुपर्दो रहेछ। भगवानमा विश्वास छ भने भगवान् छन् त्यहाँ, विश्वास छैन भने केही पनि छैन। विश्वासमै नै हुँदो रहेछ। भगवान् त चार मुख आँखा भएको भगवान् त आउँदैनन्, तर त्यो विश्वास हुन्छ। अब शरीरमा एउटा देह छ, आत्मा छ, आत्मा भिन्नै छ, देह भिन्नै छ। देहबाट आत्मा निकालिदियो भने त्यो लास भयो, आत्मा त्यहाँ छ भने मात्र त्यो शरीर भयो। त्यसो भएको हुनाले यो भिन्न भिन्नै छ। अब यो हामीले देख्ने भगवान् चाहिँ भगवान् सूर्य नै हुन्, अर्को आत्मा हो। त्यसलाई विश्वास भयो भनेदेखि तपाईँ योग गर्दै जानुभयो, अरू गर्दै जानुभयो भने त्यो पनि देख्नुहुन्छ तपाईँले। त विश्वास नभइकन त्यो देखिने कुरा होइन। त्यसो भएको हुनाले मान्छे जतिले ठुला भए, जतिले आत्मसात गरे, पहिलो पहिलोको होल नेपाल नै एउटा के भनेदेखि विद्वान ऋषिमुनिहरूको देश हो। ठुल्ठुला ऋषिमुनिहरू नेपालमा जन्मिएका थिए, उनीहरूले धेरै कुरा लेखे। चाहे वेद भन्नुहोस्, संसारको सबभन्दा ठुलो ग्रन्थ नै वेद हो, गीता नै त्यसको सबभन्दा ठुलो। अमेरिकाका राष्ट्रपतिहरूले पनि गीतालाई सबभन्दा ठुलो मानेका छन् र उनीहरूले बुझेका छन्। अब जर्मन साइन्टिस्टहरू आएका छन्, इन्डियामा संस्कृत पढेर गएका छन्, म्याकमुलरहरू भए अरूहरू भए, उनीहरूले धेरै कुरा गरेर गएका छन्। उनीहरूले चाहिँ मान्ने, हामी नमान्ने, हामी को हुन्? नबुझेर यो भएको हो, ज्ञान नपसेर त्यो भएको हो। तर बुझ्दै जानुभयो भने अनि जब मान्छे बुझ्दै जान्छ अनि मात्रै बुद्ध चिन्दछ, शास्त्र भन्ने के हो, धर्म भन्ने के हो। त नबुझिकन यो बाहिरी रूपमा मात्रै यस्तो भएको हो। यो
त्यो यो देश विद्वान ऋषि महर्षि अनि विदुषीहरूको देश, हाम्रो इतिहासले त्यही बताउँछ। सुनेको यही नै सुनियो, यही नै लेखेको देखिया छ। तर यो पछिल्लो जुन अवस्था छ यो किन यस्तो भयो होला, के को उपज हुन सक्छ? किनभने नास्तिक भावना बढोत्तरीमा छ, जे छ त्यसलाई ध्वंस गर्नुपर्छ भन्ने भावनाबाट प्रेरित भएर शासकहरू, राजनीतिक वृत्तका मानिसहरू पहिले सुहा पार्ने त्यो आफ्नो आइडेन्टिटी, अनि त्यसपछि ध्वंस गर अनि निर्माण गरौँला भन्ने दृष्टिकोण त खुल्लम खुल्ला भनिरहेछन्।
एउटा त के
आफ्नोपनमा विश्वास गर्दैन, परम्पराले समाप्त पारेको छ भन्ने दृष्टिकोण राख्छ कि। त्यसकारण आक्रमण हेर्नुहोस् न, हर क्षेत्रमा शासक पक्षहरूले जो परिवर्तनकामी हौँ भन्नेहरूबाटै त्यो आक्रमण सबभन्दा पहिले त्यसमाथि भएको देखिन्छ। मैले अघि पहिरनको कुरा गरेँ, पहिरनलाई दुत्कारिन्छ। हाम्रो धर्मको जो कुरा गर्छौँ, धर्मलाई दुत्कारियो। दाउ परेको भए त्यो झन्डा पनि फाल्ने हिसाब किताब थियो। अनि सगोल एउटा देश अब परदेशमा परिणत भएको छ अनेकौँ उयो।
होइन
यो समग्र हेर्दा अनि जातीय क्षेत्रीय मुद्दा पनि उठ्छ। यो काहीँ न काहीँ यो के भएको हो यो भन्ने प्रश्न मानिसमा छ कि तपाईँलाई चाहिँ के लाग्छ भन्ने मेरो आशय हो। अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
होइन होइन मलाई चाहिँ के लाग्छ भनेदेखि जब इन्डियामा ब्रिटिस शासन भयो त्यस बेला उनीहरूले के देख्यो भनेदेखि त्यहाँको विद्वान कोही व्यक्ति माइकल भनौँ, उनीहरूले के देख्यो भने जबसम्म इन्डियामा यिनीहरूको स्थिति अथवा जुन परम्परा हो त्यसलाई तोडिँदैन र ब्रिटिस शासनले अङ्ग्रेजी भाषालाई लाद्दैन तबसम्म यो निर्मूल गर्न सकिँदैन भन्ने देखे। त्यो देखेको हुनाले उनले अङ्ग्रेजी भाषालाई प्राथमिकता दिएर जो हिन्दूका चरित्रहरू किताबहरू थियो त्यसलाई ओझेलमा राखे। त्यही ओझेलको परिणाम नेपालमा पनि आयो। पहिले पहिले जस्तो जो राजा महाराजा थिए उनीहरूले पनि ब्रिटिसलाई ठुलो सम्झे, अङ्ग्रेजी भाषालाई ठुलो सम्झे, त्यही नै परम्परा चल्दै गएको हुनाले त्यसले थिचेर हामीहरूको भाषाहरू लोप हुँदै गएको हो, बिग्रिँदै गएको हो।
बिग्रदै बिग्रदै आयो, आफ्नोपन हामी गुमाउँदैछौँ।
आफ्नो पनि सुन्नुपर्छ।
अब केही सुधारको केही उपाय होला त? किनभने यहाँको आफ्नो अनुभव पनि छ कि समाज के भन्छ भने फेरि नयाँ पुस्ता पढे लेखेका जो मानिसहरू छन्, खास गरी विज्ञानमा विश्वास गर्छन्, धर्मले, वस्त्रले, आस्थाले खान पुग्छ कि काम गर्नुपर्छ यस्तो भन्छ के। अब फेरि मानिसको चित्त दुखाइ पनि होला, त के गर्ने होला, यो के उपाय होला? समग्र समाज, शिक्षा हाम्रो त्यस्तै छ, हर क्षेत्रमा व्यापारीकरण छ, पैसामा हिसाब किताब हुन्छ। अनि
यसो नि शिक्षामा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। जुन प्रकारको शिक्षा भइरहेको छ त्यसमा केही परिवर्तन गर्नुपर्छ। मेडिकलमा पनि जस्तो अब मेडिकल कलेज चाहिएको छ, किनभने जनतामा सेवा पुर्याउनुको निमित्त पनि डाक्टर चाहिएका छन्। तर हरेक व्यक्तिले आफूले आफ्नो विषयमा केही गर्न सकेदेखि धेरै कुरा हुन्थ्यो होला। जस्तो मैले जब आएँ नेपालमा दुई तिनजना मात्र डाक्टर थिए, सालभरिमा 500 भन्दा बढ्ता अपरेसन हुँदैन थियो त्यस बेला। अब अहिले गएर 5 लाखभन्दा बढ्ता आँखाको अपरेसन हुन्छ, मोतियाबिन्दुको अपरेसन हुन्छ एक वर्षमा।
एक वर्षमा
5 लाखमा 2 लाख चाहिँ नेपालीको हुन्छ, 3 लाख चाहिँ इन्डियनको हुन्छ। किन हुन्छ भनेदेखि नेपालमा आँखाको व्यवस्था राम्रो छ, सस्तो छ, क्वालिटीको छ। यसो भए के भनेदेखि हामीले गर्दाखेरि नै भएको हो। त्यो गर्नुमा हाम्रो मात्र then छैन। जब हामीले सुरु गऱ्यौँ आँखाको सेवा, सर्वे गऱ्यौँ पहिले त। सर्वे गर्दाखेरि चाहिँ के थाहा भयो भनेदेखि नेपालमा कुन क्षेत्रमा कति अन्धा छन्, केले अन्धा छन्, पहिलो कारण के हो, दोस्रो कारण के हो, सबै हामीले पत्ता लगायौँ। पहिलो मोतियाबिन्दु थियो भने दोस्रो खसे रोग ट्रकोमा थियो, जिरोप्थाल्मिया थियो। यो सबै भइसकेपछिबाट साइन्टिफिक वेमा हामीले चल्यौँ। त्यसो हुनाले अनि हामीले प्रब्लम देखेपछिबाट मैले के गरेँ भनेदेखि चिठी लेखेँ विभिन्न राष्ट्रहरूलाई, हाम्रो प्रब्लम यो छ, यसरी सर्वेबाट यसो देखेको छ, तिमी आऊ र हेल्प गर भनेर भने। र नेपाल त्यसबेला 14 अञ्चल भएको हुनाले एउटा एउटा अञ्चल एउटा एउटा विदेशी राष्ट्रलाई मैले जिम्मा लाएँ, तिमी आऊ र सेवा गर र अस्पतालमा हेल्प गरिदिऊ, म्यान पावर पनि क्रिएट गर, अस्पताल पनि क्रिएट गर। यसरी 20-25 वर्षसम्म उनीहरूले काम गरेपछिबाट बिस्तारै आँखाको सेवा विस्तार हुँदै गयो।
अहिले कतिवटा जिल्लामा कतिवटा अस्पताल छ आँखाका?
अहिले बाहिर ठुल्ठुला अस्पताल चाहिँ 18वटा छन्, काठमाडौँ बाहिर छन्।
काठमाडौँ भ्याली बाहिर, उपत्यका बाहिर।
काठमाडौँमा त अब फेरि पछि वीरस्थानमा पनि पहिले सेवा थियो, अब आँखा अस्पतालमा छ, तिलगङ्गामा छ, अरूतिर पनि भइरहेका छन् सेवाहरू।
अर्थात् आँखाको उपचारका लागि कुनै नेपालीले विदेश धाउनु पर्दैन, त्यो अवस्था हाम्रो क्षमता विकास छ।
छ बरु विदेशी नेपालमा आउँछन्, हामीले बाहिर जानु पर्दैन। यो हामीले मात्रै गरेको होइन, विदेशी डाक्टरले पनि हेल्प गरेका छन्।
गौरवको कुरा वाह।
जस्तो लाहानमा चौधरी आँखा अस्पताल भन्ने छ, त्यसमा डाक्टर हेनिङले 31 वर्षसम्म काम गरे। त्यसले यति राम्रोसँग काम गरे कि त्यहाँको जनताहरू बहुत प्रभावित भए। त्यहाँको जनताले पनि जग्गा दिएका छन्। चौधरी परिवारले एक ठाउँमा 26 बिघा, एक ठाउँमा 3 बिघा जग्गा दिनुभएको छ। त्यसो हुनाले त्यो अस्पतालको नाउँ सारमाथा चौधरी आँखा अस्पताल रह्यो। त्यसै गरी धनगढीमा पनि जग्गा दिएका छन् मान्छेहरूले, भैरवमा पनि जग्गा दिएको छ, रणबहादुर शाहले त्यहाँ जग्गा दिनुभयो, त्यसमा त्यहाँ अस्पताल भयो। यो आँखाको सेवा हुनुमा जनसहभागिता पनि एउटा छ, विदेशी सहयोग पनि एउटा छ, डब्लुएचओको सहयोग पनि एउटा छ। सबैतिरको सामञ्जस्य गरेर त्यसलाई एकरूप दिन सक्यौँ। त्यसमा नेपाल गभर्मेन्टको पनि सहयोग छ, सबैतिरबाट सहयोग जुटाउँदाखेरि हुँदो रहेछ। यसमा भिन्न भिन्न गर्ने होइन, हामीले सामञ्जस्य ल्याएर कसरी गर्न सकिन्छ त्यस प्रकारले गऱ्यो भने
योग्य कर्ता भयो भने यहाँ बहुत धेरै गर्न सक्ने सम्भावना छ, सम्भव छ।
गर्न सकिन्छ, सम्भव छ।
अनि म अब कार्यक्रम कुरा गर्दा गर्दै कार्यक्रमको अन्तिम अन्तिम भइहाल्छ। अब यो पक्ष नि बताइदिनुहोस् न, तपाईँलाई त्यो पाइलट बाबाप्रति त्यो आकर्षण केले गर्यो? किनभने म तपाईँले निर्माण गरेको पाइलट बाबा आश्रममा गएको छु, त्यो त करोडौँ तपाईँको खर्च भएको छ।
त्यत्रो खर्च अहिलेको समयमा सम्पन्न भएका कतिपय मानिसहरूको त्यो छाती भन्छ नि, छाती, कुखुरे छाती हामीले देखेका छौँ कि। तपाईँ त एउटा पहाडबाट आएको मानिस, धेरै ठुलो पुँजी भएको मानिस पनि होइन कि पहाडका मानिसको के हुन्छ र, बडा मेहनत गरेर स्थापित हुने हो, जतिसुकै ठुलो कुरा गरे पनि।
हो
अनि त्यो त्यत्रो सम्पत्ति तपाईँले त्यहाँ खर्च गर्नुभयो, केले प्रेरित गर्यो पाइलट बाबाप्रति?
होइन, हामीहरू हेर्दै जाँदै थियौँ र जब पहिले त मैले अस्पताल डेभलप गर्नेतिर लागेँ र पछि आफ्नो जीवनको आखिरी भागतिर जाँदै जाँदाखेरि एउटा आश्रम पनि बनाउनुपर्छ भन्ने लाग्यो र आश्रम बनाउन खोज्दै जाँदाखेरि काठमाडौँको विभिन्न ठाउँमा मैले हेरेँ। हेर्दाखेरि म चाहिँ अलिक पहाडको भाग, हिमाल पनि देखिने, पोल्युसन नभएको ठाउँ खोज्दै जाँदाखेरि धेरैतिर हेर्दै जाँदाखेरि आखिरमा त्यो ठाउँले मलाई छोयो र हामीले 12 रोपनी जग्गा किनेर लाल पूर्जा लिएर हामीले बनायौँ। र एकपल्ट के भएको थियो भनेदेखि प्लेन चलाउँदै जाँदाखेरि प्लेन क्र्यास हुन लागेको थियो। क्र्यास हुन लागेको बेलामा अर्को एकजना मान्छे ककभित्र पसेर त्यसलाई बचाएको थियो। त्यो चाहिँ हरिबाबा थिए, पाइलट चलाउने चाहिँ पाइलट बाबा थिए।
ए हरि बाबा, जो पाइलट बाबा प्लेन चलाइरहनु भएको थियो, प्लेन क्र्यास हुने अवस्थामा प्रवेश गर्यो, त्यस बेला त्यो बचाइदियो कसले?
हो, अवस्था थियो।
हरि बाबाले बचाइ।
हरिबाबाले चलाइदिए। हरिबाबा चाहिँ नेपाली नै हुन्, पाइलट बाबा चाहिँ बिहारका।
ककपिटमा कसरी त्यो सम्भव भयो होला?
त्यही त अचम्मको कुरा छ, त्यहाँ बचाइदिएको थियो। र त्यस बेला त्यो चाहिँ इन्डिया पाकिस्तानको वारको विषय थियो अनि इन्डिया चाइनाको विषयमा पनि वारको विषयमा पाइलट बाबाले चलाउनुहुन्थ्यो प्लेन। उहाँले रसियामा ट्रेनिङ पाउनु भएको थियो। उहाँ राम्रोसँग रसियन पनि बोल्नुहुन्थ्यो, अङ्ग्रेजी पनि बोल्नुहुन्थ्यो। बिएचयुबाट एमएससी गर्नुभएको मान्छे पाइलट बाबा। त्यसपछि अब त्यस्तो मान्छे को हो रहेछ भनेर भन्दाखेरि हामीले बुझ्दै जाउँ, बुझ्दै जाँदाखेरि पाइलट बाबा भन्ने हामीले थाहा पायौँ। त त्यस्तो मान्छेलाई एकपल्ट नेपाल ल्याउनुपर्छ भन्ने लाग्यो हामीलाई। मैले यस्तै बेलामा के भयो भनेदेखि म एकपल्ट बिरामी परेँ। बिरामी परेर म यहीँ अस्पतालमा भर्ती भएको थिएँ। यो उसमा हार्टको अपरेसन छ नि, गङ्गालाल, त्यहाँ भर्ती भएको थिएँ।
गङ्गालाल
त्यहाँ हुँदै हुँदै म निकै मूर्छित भएछु र त्यहाँ मलाई हार्ट एट्याक भयो। त्यो हार्ट एट्याक भएको बेला पाइलट बाबाले मेरो घरमा मेरो छोरीलाई टेलिफोन गर्नुभयो, तिम्रो बुवालाई एट्याक यसरी भएको छ, म हार्ट भयो, उसलाई थाहा छैन, केही पनि थाहा छैन, केही थाहा छैन।
हार्ट एट्याक भयो,
अनि हार्ट भएको छ, म ककभित्र, म उसबाट ओटीभित्र पसेँ, अब केही हुँदैन, तिमी ढुक्क भएर बस भनेर खबर गर्नुभयो मेरो छोरीलाई।
उहाँलाई त्यस्तो भएछ कि
कसरी थाहा भयो? कसरी थाहा भयो थाहा छैन, त्यो आकाशबाट भयो।
आकाशवाणी जस्तो भनौँ, उहाँलाई आकस्मिक थाहा भयो, तपाईँलाई हृदयघात भयो, त्यो हृदयघात भयो कुरा कसैलाई थाहा छैन, तर उहाँले थाहा पाउनुभयो अनि तपाईँको छोरीलाई कन्भे गर्नु, फोन गर्नुभयो उहाँले।
अनि त्यसपछिबाट हामीले विचार गऱ्यौँ कि त्यो त अचम्मको कुरा हो। त्यसो भएको हुनाले त्यो मलाई पनि थाहा थिएन, पछि मात्रै थाहा भयो छोरीले भनेपछिबाट। अनि त्यस बेला अनि जे होस् म निको भएँ, सबै कुरा भएँ र उहाँकै नाउँमा पनि एउटा केही गरिदिउँ भन्ने लाग्यो र पाइलट बाबाकै नाउँमा भनेर हामीले गर्न लाग्यौँ। तर उहाँ इन्डियन नागरिक भएको हुनाले उहाँको नाउँमा त गर्न सकिएन, त्यो मेरो श्रीमतीको नाउँमा हो। त्यो अस्पताल बनाउनमा मेरोभन्दा पनि बढ्ता श्रेय मेरो श्रीमतीको छ, शोभना पोखरेलको छ।
शोभना पोखरेल, उहाँको फेरि आफ्नै खालको योगदान छँदैछ।
त्यस भएको हुनाले हामी दुइटैको सहमतिमा हामीले अस्पताल बनाएका हौँ। त्यसमा 12 रोपनी जग्गा छ। त्यो त अब हामीले बनाउँ, यो त जनसहभागिता भन्दा पनि आफ्नै उसबाट बनाइएको हो।
त्यो प्रयोग कसरी हुन्छ त्यो अब त्यो आश्रमको तपाईँले अब के सोच्नु भएको छ?
होइन
त्यो आश्रम त्यत्रो करोडौँको सम्पत्ति छ, बडा राम्रो उच्चो ठाउँमा छ, काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर अनि गगनचुम्बी हिमालहरू देखिन्छ, कसरी उपयोग गर्ने?
होइन, त्यो त हामीले बाबाको नाममा बनायौँ, तर जनताको लागि हो यो। अब हामी त मरेर गइहाल्छौँ, यो बसिरहने होइन। त्यसो भएको त भक्तपुरका जनताले, नेपाली जनताले प्रयोग गर भन्न लागेको छ मलाई। यो हामीले देशको नाममा सुम्पिएका छौँ। यो
बडा राम्रो यहाँको एउटा जुन एउटा चाहना थियो, जुन ढङ्गले तपाईँले समाजलाई योगदान गर्नुभएको छ, यो अविस्मरणीय रहनेछ। त तपाईँको कार्यक्रमको अन्त्यमा बताइदिनुहोस् त, अब के भन्नुहुन्छ? तपाईँ जीवनको उत्तरार्धकालमा हुनुहुन्छ, समाजका लागि बहुत गर्नुभयो तपाईँले, यसै गरी अरूले पनि गरिदिने भयो हो भने यो हाम्रो मुलुक यो अवस्थामा रहँदैन, पक्कै पनि हो। त के भन्नुहुन्छ तपाईँ नयाँ पुस्ता, अहिलेका खास गरी शासकहरू, राजनीतिक वृत्तका मानिसहरू जसको कारण हामी नेपाली दुःख पाइरहेका छौँ, शासकहरूका कारण, राजनीतिक फाँटका मानिसका कारण, प्रशासकहरूका कारण, के भन्नुहुन्छ तपाईँ?
हाम्रो प्रशासकलाई भन्दा पनि शासकहरूलाई के भन्छ भने भगवान्ले उनीहरूको सुबुद्धि दिउन् र राम्रो शासक दिउन् ताकि नेपाल राम्रोसँग चल्न सकोस्। नेपालमा सबै कुरा छ, तर हाम्रो मनोवृत्ति राम्रो हुनु पर्यो। जनतालाई कसरी सेवा दिने त्यो भावना हुनु पर्यो। त्यो भावना भयो भने यहाँ के छैन र, हरेक कुरा छ, तर त्यसले सदुपयोग गर्न सक्नु पर्यो। हामीले हाइड्रो पावर मात्रै राम्रोसँग डेभलप गर्न सके पनि ठुलो उपयोगी हुन्थ्यो। अब काठमाडौँको जो सहर छ अहिले पनि हिलाम्मे छ, कि धुलो छ कि ऊ भएको छ। अब यो हामी जुन निर्माण कार्य गर्छौँ टाइममा गर्दैनौँ, वर्षाको सुरु अन्त्यमातिर गर्न लाग्छौँ, पैसा खर्च हुन्छ, त्यहाँ सब त्यसै बेकार हुन्छ।
विकृति नै विकृति छ। तपाईँ जस्तो मान्छे त्यस बेला राजनीतिमा प्रवेश गरेको भए त केही गर्न सक्नुहुन्थ्यो होला नि, किन तपाईँ चाहिँ प्रवेश गर्नु भएन?
होइन, मैले आफ्नो त्यो क्षेत्र देखिनँ, मैले राजनीति आफ्नो क्षेत्र देखिनँ, किन मैले समाजसेवा नै गरेर के गर्छु भन्ने मलाई लाग्यो र मैले आफ्नै उसमा हुनु नै मैले राम्रो देखेँ। र यदि मैले अरूतिर गरेको भएदेखि भन्दा आफ्नो क्षेत्रमै गर्नु सबैले नराम्रो हुन्छ। हरेक डाक्टरहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा केही गरिदियो भनेदेखि, सरकारले पनि त्यहाँ सहयोग गरिदियो भनेदेखि धेरै कुरा गर्न सकिन्छ यसमा देशमा।
समाजको यो पछिल्लो अवस्था हेर्दा तपाईँमा असन्तुष्टि छ, काहीँ न काहीँ केही होस्, सद्बुद्धि आओस् कि यहाँले यही भन्नुभयो कार्यक्रमको अन्त्यमा। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु।
मलाई समय दिनुभएको भने म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ थियो डाक्टर रामप्रसाद पोखरेल, वरिष्ठ नेत्ररोग विशेषज्ञ। पछिल्लो आफ्ना जीवनका आरोह अवरोह उप कस्तो व्यवहार्नुभयो, कस्तो देखिँदैछ नेपाल, के भएको, यसका बारेमा अनुभव यहाँहरू दर्शकवृन्द सामुन्ने सेयर गर्नुभयो। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।